सासमा।
सामान धेरै
सुन्नु न।
जाने बेला भयो।
अब जाने उता जाने तपाईँ?
हजुर, सुन्नु न।
अनि ढिलै आउँछ, जानु पऱ्यो नि।
ल भेटौँ।
चिया।
आउनु न।
चिया चाहिँ मिठो बनाउँदो रहेछ।
एकदम हेरेको हेरेको छु, तर पुरा चाहिँ हेरेको। यति धेरै व्यस्तता, यति धेरै यहाँ सकाएपछि अनि त्यस्तो बेला प्रोग्रामहरू पनि चल्छ, सिरियलहरू पनि चल्छ चाहिँ म फुर्सदै नै भने। अनि आज पनि 5 बजे आउँछु भनेर सोचिरहेको थिएँ। फेरि यसो सोचेँ कि अब चिया बेचिरहेको उहाँको पनि पेसा हो, मिल्दैन त। सोचेर अनि
हाडमाको कुरा हो, सानो हेपारो लेख्नु सबै थियो। अनि माया लाग्दो, करुणामयी मान्छे, सक्रिय अनि म साधक योगी लक्ष्मी करुणामय मान्यता माया लाग्छ।
आयो स्ट्रबेरी, स्ट्रबेरी, स्ट्रबेरी आयो। मेरो आफ्नै बाउको ससुराको नातिको फेरि मोबाइल लोकल स्ट्रबेरी ल। जसले चिन्यो उसले किन्यो, किन्नेले खायो, खानेले ज्यान बनायो। ल हजुर, आयो स्ट्रबेरी आयो।
अनि यो दाइ होइन र?
एकदम आयो स्ट्रबेरी, स्ट्रबेरी, स्ट्रबेरी आयो। आयो स्ट्रबेरी, स्ट्रबेरी, स्ट्रबेरी आयो। जसले चिन्यो उसले किन्यो, किन्नेले खायो, खानेले ज्यान बनायो। अमर फेरि यहाँ धानको गाछको अहिले मैले यो तल राखेर अहिले मैले आयो। स्ट्रबेरी, स्ट्रबेरी, स्ट्रबेरी आयो।
स्ट्रबेरी खाएको फोटो देखाइदियो अङ्कल।
फोटो उता हेर्नु न।
उता हेर न, स्ट्रबेरी खाएको फोटो। ए झऱ्यो झऱ्यो झऱ्यो, यतै झऱ्यो नि मलाई।
तर ल
फोहोर हुन्छ कि झऱ्यो।
खानुपर्छ, खानुपर्छ।
चिया छानेको गोलीलाई हँसाउन। यता हेर, नाम चाहिँ के हो छोरीको?
यसमा हेर, यसमा, यसमा, यसमा हेर न, यसमा कहाँ मम्मी चाहिँ हेरेर सिमाना।
नाम के हो रत्नाको? सिमाना। सिमाना, सिमाना सिमरन राख्नुपर्ने हो खास त।
यहाँ हेर, यहाँ, यहाँ, यसमा हेर त, यसमा, यसमा, हो, यसमा, यसमा हेर न, यहाँ के छ हौ?
छोरी सिमरन। वा
हेऱ्यो? खतरा छ यहाँ, यहाँ।
आम्मा कस्तो पुतली कुदिरहेछ हेर त्यहाँ।
हो, त्यहाँ देखाउ, देखाउ, देखाउ। बाई। हो, यस्तो हाई गर, हाई।
गुड गरिदियो, गुड यस्तो।
हो।
यताबाट राम्रो आउला जस्तो लाग्छ है।
चल्छ त्यस छैन कि अहिले जुन भएको घटनालाई बनाएको हो कि हामीले यो सबै तयार भइसक्यो मात्रै हो।
के ना के लडी लडी
यता जाने, अब घर जाने हौ। आऊ है छिटो। यता यता।
ल ल मम्मीसँग जानु पर्दैन, हिँड हिँड हिँड, जाउँ जाउँ हिँड। तपाईँ काठमाडौँ आएको कति भयो खास?
भयो धेरै, अब त हिसाबै गरेर थाहा छैन नि। भयो होला धेरै नै, 15 वर्ष त भयो।
धेरै।
सानोदेखि नै अब मान्छे सानोमा आउने जाने गरिरहन्छु घरमा।
ए सानैदेखि काठमाडौँ बस्नुभयो? ए यहाँ बस्न थाल्नु भएको?
अब यसो आउजाउ गरिरहन्छु है, अब त्यो थाहा नै हो।
इमाडोल बस्नु
इमाडोल बसेको त म भयो, यहाँ बसेको चाहिँ 4 वर्ष।
तपाईँ बिहानै यहाँ चाहिँ ग्वार्को भन्छ होइन, यहाँनिर चाहिँ तपाईँ चिया बेच्नु हुँदो रहेछ। कति बजे आउनुहुन्छ र बिहान?
म 4, 4:30, अब कहिलेकाहीँ ढिलो त भइहाल्छ।
4:30 बजे। घरमै चिया पकाएर ल्याउनुहुन्छ?
घरमा 3 बजे उठ्छु, चिया बनाउँछु अनि हिँड्छु।
ए अनि बिहान कति बजीसम्म बस्नुहुन्छ चिया चाहिँ?
बिहान त कहिले ठेगानै हुँदैन, कहिले अब 7 बजे सिद्धिन्छ, अब कहिले 7:30, 8 बजीसम्म हुन्छ जस भनौँ न, कहिलेकाहीँ 8 बज्छ।
8 बजीसम्म। दैनिक कति चिया बिक्री हुन्छ तपाईँको?
दैनिक मेरो त अब त्यस्तै हुन्छ, 1200-1300, 1500 होइन, ठेगान हुन्न त्यो कमाउने नि। चियाले मात्रै त त्यति कमाइँदैन, अब फाटाफुट्टा सामानहरू हुन्छ, त्यो चाउचाउ बिस्कुट, ए चाउचाउ त होइन, बिस्कुटहरू, अब चुरोटहरू यताउता बेच्छु नि त, डोनटहरू, अन्डाहरू।
अहिले पहिला तपाईँ अहिले त भाइरल भइसके पछाडि त मान्छे चिया खान पनि अन्तबाट नै आउँछन् होला होइन?
हजुर धेरैजना आउनु भएको छ, धेरैजना आउनु भएको छ, खानु भएको छ, त्यस्तो तारिफ पाइरहेको छ चियाको पनि मान्छेको पनि।
मिडियाबाट पनि धेरै आउनुहुन्छ होला होइन?
मिडियाबाट त अहिले चाहिँ अलिक कम नि, नभए त यहाँ घेरेर भन्नु
तपाईँले पहिला अन्तर्वार्ता कुनैमा दिनुभएको थियो, पछि आफैले
छैन। मेरो फर्स्ट नै मैले स्मार्ट टिभीलाई दिएको।
पछि आफैले आफ्नो अन्तर्वार्ता हेर्दाखेरि चाहिँ ओहो म त भाइरल भएछु भन्ने लागेन
होइन, मलाई सुरुमा गजेन्द्र सरले चाहिँ फेसबुकमा उ गर्नुभएको, पोस्ट गर्नुभएको। त्यहाँ गर्दाखेरि चाहिँ अब त्यति होला जस्तो लागेको थिएन। पछि अनि स्मार्ट टिभीले चाहिँ गर्दाखेरि चाहिँ धेरै भाइरल भयो।
है? जस्तै तपाईँ बिहान चिया बेच्नुहुन्छ, त्यस पछाडि घर जानुहुन्छ अनि के गर्नुहुन्छ?
हजुर जान्छु र दिउँसो मेरो पनि जब छ, अरू नै हाउसमा जब छ, जानु पाएको छैन त्यहाँ चाहिँ धेरै भइसक्यो।
केमा गर्नुहुन्छ? दिउँसो केमा गर्नुहुन्छ?
हाउसमा घरमा
घरमा? ए
नगएको धेरै भइसक्यो।
ए अनि छोरी पनि आएन होइन?
हजुर मेरो छोरी।
तपाईँ जबमा जाँदा अनि छोरीको स्याहार सुसार कसले हेर्नुहुन्छ?
मै हो सबै।
ए आफैले आफै लिएर जानुहुन्छ?
हजुर
ए ए तपाईँले एउटा म्युजिक भिडियो पनि खेलिसक्नु भयो होइन?
एकदम
राजेन्द्र भण्डारी दाईको एउटा भिडियो खेल्नु भएको रहेछ। पहिलोचोटि म्युजिक भिडियोमा खेल्न पाउँदा कस्तो लाग्यो आफैलाई?
एकदम खुसी लागिरहेको थियो, जस आफ्नो सपना पुरा भयो भन्ने भयो।
भिडियो हेर्नुभयो?
भनौँ न एउटा कलाकारसँग अब आफूलाई देख्न पाउँदा होइन एकदम खुसी लाग्यो। अब अहिलेसम्म त हुन त गएको छुइनँ, फर्स्ट टाइम, हरेक कुरा फर्स्ट टाइम पुरा हुँदैछ।
भिडियो चाहिँ हेर्नुभयो
ए एकदम राम्रो लाग्यो।
हो? अनि जस्तै तपाईँको फ्यामिली अरू अरू आफन्तहरूले चाहिँ त्यो भिडियो हेरेर प्रतिक्रिया दिए कि
खै हेर्नु भएको चाहिँ छैन, अब त्यो चाहिँ थाहा छैन, खबरहरू आएको छैन, अब हेरेपछि थाहा पाउनु।
फोनहरू आउँछ होला नि धेरै होइन?
हो नि त।
यो प्रतिक्रिया के पाइराख्नु भएको छ?
एकदम राम्रो भइरहेछ, राम्रो भयो, राम्रो गरेछ, त्यो झन् राम्रो भएछ सोचेको भन्दा भन्नुभएको छ।
दिउँसो जबमा जानुहुन्छ होइन?
हजुर आज जानु पाएको छैन, धेरै भयो। कहाँ गइरहेको?
तपाईँको अर्को भिडियो पनि आज भर्खर सुटिङ गरेको देखाएको थिएँ होइन?
हजुर
त्यो अर्को भिडियो पनि तपाईँको आउँदैछ होइन? त्यसमा पनि
हजुर अब हेरौँ कस्तो हुन्छ त्यो चाहिँ।
जुन
बाई भयो
नानी
नानु रे, हेलो गर्नु, हाई गर्नु।
हेलो, तिम्रो नाम के हो?
सिमोना।
सिमना।
हजुर छि कति खाएको
नुवाकोट जानुभएको छ कि छैन?
गएको छुइनँ, लकडाउन भएदेखि गएकै छुइनँ। अब यस्ता ठ्याक्कै मम्मीले औँसीमा बोलाइरहनु भएको छ, अब त्यतिखेरै हेरौँ के हुन्छ समय र परिस्थितिले।
तपाईँ कतिसम्म पढ्नु भएको?
मैले त 5-6 क्लास 6 त होइन, 5 पढेँ।
5 पढेर त्यस पछाडि पढ्न पाउनु भएन। कति वर्ष भयो तपाईँले कति वर्षमा बिहा गर्नुभएको?
मैले अब अहिले 31 वर्ष भयो भने चाहिँ अब त्यस्तै होला।
अहिले 30 वर्ष हुनुभयो? कति वर्षमा बिहा गर्नु?
अब बिहा गरेको त खै कति सालमा गरेछु त्यो चाहिँ अब याद छैन। लकडाउन मान्छेलाई के को याद हुनु र। लगभग मैले बिहा गरेको अब 4 पुरा 5 भयो।
कति वर्ष भयो? ए 5 वर्ष भयो। लभ म्यारिज हो कि एरेन्ज म्यारिज?
लभ म्यारेज, लभ म्यारेज।
माघी ए लभ म्यारिज।
त्यसो न तपाईँले त्यस्तो गर्नु हुँदैन नि त। छोरी कसले फोन गर्यो सरले। हजुर हजुर यहीँ छु त म, यहीँ माथि। तपाईँ कहाँ हुनुहुन्छ? यहाँ उसमा पुलमा। सिक्यो सिक्यो अब। हस् हस्
लडिन्छ नानी?
छोरो बोल। हजुर नखाने खाउ न, हेर्न छि छोरी उता गर, उता उता। ल
ल
ल अब हाम्रो सिधै होला होइन, दसवटा तल नि वेट गर्दै हुनुहुन्छ उहाँ। ल जाऊँ, तपाईँहरू तल जाने।
मम्मी मम्मी ऊ आऊ हिँड चौ आऊ।